यहाँहरू सब उपस्थित सम्पूर्णलाई मेरो शुभ दीपावली 2072को पनि हार्दिक मङ्गलमय शुभकामना। अब हामी यस कार्यक्रमलाई औपचारिक रूपमा लैजाँदैछौँ र गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद पोर्चुगलका अध्यक्षज्यू भीम केसी कमलज्यूलाई आजको यस समारोहलाई औपचारिकता दिन सभापतिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई अगाडि बढ्दैछौँ। विधिवत रूपमा हामी यो कार्यक्रमलाई उद्घाटन गर्न जाँदैछौँ।
यसले गर्ने कि रमेशजी कुर्ने हामी परिचय र उ गरौँ।
एकछिन यो कार्यक्रम औपचारिक रूपमै सुरु भइसकेको छ र हामीले एउटा चाहिँ परिचय कार्यक्रम यहाँ नयाँ साथीहरू पनि हामीले देखिरहेका छौँ। परिचय कार्यक्रमलाई राख्न गइरहेका छौँ। यताबाट सुरु गरौँ सबभन्दा पहिला।
कसरी
नमस्कार, मेरो नाम श्याम सुवेदी, म इजरायलबाट यहाँ आएको, घर चाहिँ सर्लाही हो।
नमस्कार, मेरो नाम मोहन आचार्य। म 2007देखि यहाँ छु र आज महाकवि लक्ष्मी देवकोटाको साहित्यिक कार्यक्रममा सहभागी हुँदैछु। धन्यवाद।
यहाँहरूलाई म के अनुरोध गर्छु भने आफ्नो परिचय सँगसँगै कोही साहित्यकार हुनुहुन्छ भने साहित्यिक ब्याकग्राउन्डको बारेमा पनि पृष्ठभूमिको बारेमा पनि केही बताइदिनु हुन अनुरोध गर्दछु।
आफ्नो पृष्ठभूमिहरू पनि
नमस्कार, मेरो नाम सुनिल खरेल, म चाहिँ चिकनदेखि, म पोर्चुगलमा आएको 1 वर्ष।
मेरो नाम किरण चन्द्र श्रेष्ठ, काठमाडौँबाट आएको।
नमस्कार, मेरो नाम हिमाल घिमिरे, घर चाहिँ बुटवल। नमस्ते, मेरो नाम सुशान्त राई, मेरो घर चाहिँ धादिङ।
सबैलाई नमस्कार, मेरो नाम कमल परियार, म चाहिँ युकेबाट आएको, घर चाहिँ पोखरा।
नमस्कार, म निरञ्जन रिजाल, घर चाहिँ नेपाल धादिङ, विगत 4 महिनादेखि यहीँ छु पोर्चुगल।
नमस्कार, म अर्जुन भण्डारी। मेरो नेपालको घर चाहिँ लमजुङ। यहाँ चाहिँ अहिले पोर्चुगलमा आएको चाहिँ 2 महिना भयो। साथै अहिले बोल्ने अवसर पाइर नपाइर आफ्नो ठाउँमा छ, तैपनि विजय शुभ दीपावलीको सबै यहाँ सबैलाई शुभकामना व्यक्त गर्दै बस्छु। हस्, धन्यवाद।
नमस्ते, म बाबुराम भुसाल, मेरो घर चाहिँ पर्वत पर्छ। म पोर्चुगल आएको करिब 8 वर्ष भयो र साहित्यिक रूपमा मैले दुईटा कृति पनि प्रकाशन गरेको छु र लेख्ने पनि निरन्तर लेखिरहेको छु र अहिले सिमानपारी.com भन्ने अनलाइन पत्रिका मैले सञ्चालन गर्छु।
खुसी लाग्यो तपाईँको अनलाइन
अब मेरै पालो आएको छ। फेरि नमस्ते यहाँ सबैलाई। म सुनिल सङ्गम, मेरो साहित्यिक नाम सुनिल सङ्गम हो र मेरो नाम चाहिँ सुनिल कृष्ण श्रेष्ठ। मेरो नेपालको घर सिन्धुली जिल्ला र यहाँ चाहिँ म लगभग 5 वर्षदेखि बस्दै आइरहेको छु र अहिले गैर आवासीय नेपाली सङ्घ पोर्चुगल राष्ट्रिय समन्वय परिषदको चाहिँ उपाध्यक्षको रूपमा काम गरिरहेको छु। मेरो साहित्यिक परिचय छोटो राख्नै पर्ने हुन्छ। मैले पनि भन्नुपर्दाखेरि म गीत लेख्छु बढी। नेपालमा 2057 सालमा म दोस्रो स्थान प्राप्त गरेको थिएँ। एउटा अभिनय विद्यापीठ साहित्य गीतको सम्मेलन भएको थियो रेडियो नेपालद्वारा आयोजित, त्यसमा दोस्रो स्थान भएको थियो। त्यसपछि मैले एउटा किताब निकालेँ पोर्चुगलबाटै, थोपा थोपा भन्ने गीतकै। त्यसले पनि अन्तर्राष्ट्रिय साहित्य समाजबाट चाहिँ एउटा पुरस्कृत हुने मौका पायो 2013मा। त्यसपछि केही गजलहरू विभिन्न द्वितीय माध्यम जुन इलेक्ट्रोनिक्स मिडियाहरू छ त्यहाँबाट प्रकाशित गरेको छु। कथाहरू पनि, थोरै कथाहरू पनि लेख्छु, मुक्तकहरू पनि लेख्छु। मेरो मुख्य क्षेत्र भनेको गीत नै हो। अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। एउटा आज हामीले चाहिँ अलिकति भिन्न शैलीले आजको लक्ष्मी जयन्ती 107औ लक्ष्मी जयन्तीलाई मनाउने सरसल्लाह भएको थियो। हामीले एउटा पर्याप्त सूचना पनि जारी गर्न सकेनौँ, छोटो समयमा गऱ्यौँ, समय पनि अलि अचुक थियो। भर्खर अध्यक्षज्यू चाहिँ नेपालबाट फर्किनु भएको कारणले गर्दाखेरि पनि त्यो कुराहरू हुन गयो, त्यसको लागि म क्षमा माग्दछु यहाँहरू सबैको लागि। र त्यही कारणले गर्दाखेरि एउटा हाम्रो उपस्थिति पनि अलिक थोरै नै भएको जस्तो लागिरहेछ र साहित्यिक कार्यक्रममा प्रायः नेपालदेखि नै बाहिर सबैतिर थोरै नै हुने गर्छ। यो उपस्थितिलाई पनि हामीले सहर्ष रूपमा एउटा खुसीका साथ स्वीकारेका छौँ। र आजको कार्यक्रम अलिकति फरक शैलीमा यो अर्थमा नै भनेका छौँ। स्थलगत रूपमा हामीले साहित्य लेखन गर्नेछौँ। हामी कति दुई चारजना साहित्यकारहरू छौँ, यहीँ लेखेर हामी यहीँ वाचन गर्छौँ। थोरै समय हामीले छुट्याउँछौँ, कति 20 मिनट
20 मिनट छुट्याउँ, 20 मिनट चाँडै।
या आधी घन्टा, ल 20 मिनट। अध्यक्षज्यूको अनुमति अनुसार मैले 20 मिनट समय छुट्याएको छु। त्यसपछि हामी विभिन्न समसामयिक क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि हामी लेख्ने कोसिस गर्नेछौँ। कस्तो तयार हुन्छ त्यसपछि आफ्नो रचनाहरू वाचन गर्नेछौँ। त्यसको लागि म समय छुट्याउँछु। एकछिनको लागि चाहिँ पेपरको व्यवस्था गर्दैछु।
सबैले प्रयास खाली नै छ।
उपस्थित सम्पूर्णलाई फेरि म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस स्थलगत लेखन कार्यक्रमको समय पनि सकिसकेको छ र यहाँहरूको रचना सुन्न म पनि आतुर भइरहेको छु। कस्तो लेख्नुभयो, कुन विषयमा लेख्नुभयो, सबैको मनमा जिज्ञासा उठिरहेको हुनसक्छ। र अब म क्रमशः रचना वाचनतर्फ यहाँहरूलाई लिएर जाँदैछु। सबभन्दा
पहिला पहिला यता सुरुबाट गरौँ कि बत्ती बालेरै गरौँ, बत्ती बालेरै
यताबाट गर्ने,
पहिला बच्चाहरूले।
गरौँ।
यता राख्नु
यतैबाट गर्ने।
होइन, नपुऱ्याउँ मलाई गेस्टकै हातमा राखौँ ल।
न। अध्यक्षज्यूको
टाइम पनि भयो।
अनुमति अनुसार म यो कार्यक्रमलाई औपचारिक रूपमा लिएर जाँदैछु। यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन म गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय सम्मेलन परिषद पोर्चुगलका अध्यक्षज्यू मिन केसी कमलज्यूलाई र यस कार्यक्रमको सभापतिज्यू उहाँलाई दीप प्रज्वलन गरेर यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दीपावली आइपुगेको छ र लक्ष्मी जयन्ती, लक्ष्मी प्रसाद देवकोटा जुन दिनमा जन्मिनुभयो, लक्ष्मी पूजाको दिनमा र औँसीको दिनमा जन्मिनुभयो, लक्ष्मी पूजाको दिन, आज हामी त्यही दिनमा यसरी भेला भएर उहाँको जन्म जयन्ती मनाइरहेका छौँ। त्यो मानेमा पनि हामी एकदमै अत्यन्त खुसी छौँ र उहाँलाई श्रद्धापूर्वक फुलगुच्छाहरू चढाइदिन हुन म क्रमशः त्योभन्दा पहिले म यहाँहरूलाई थोरै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्रमशः म नामहरू बोलाउनेछु। गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका उपाध्यक्षज्यू शम्भु गौतमज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पोर्चुगलमा रहनुभएका सक्रिय साहित्य आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरेर सम्पूर्ण मित्रहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। आसन ग्रहणको क्रमसँगै म अर्को कुरा एउटा जोड्न चाहन्छु। हाम्रो गैर आवासीय नेपाली सङ्घ पोर्चुगलबाट प्रतिनिधित्व गर्नुहुने अन्तर्राष्ट्रिय सम्मेलन परिषदका सदस्यज्यू रमेश कुमार गुरुङलाई हामीले प्रमुख अतिथिको रूपमा निम्त्याएका थियौँ। उहाँ अलिकति विशेष कारणवशले ढिलो हुन गएको हुँदाखेरि यहाँहरूसँग म क्षमा माग्दछु। अझै पनि हामी प्रतीक्षा गर्दैछौँ, उहाँ आउनुहुन्छ होला।
नेपाली बिबिसी सेवामा सुनेको थिएँ। डाक्टर हाम्रो महाकवि देवकोटाज्यूको सुपुत्र हुनुहुँदो रहेछ डाक्टर पदम प्रसाद देवकोटाज्यू, उहाँ त्रिवीमा हुनुहुँदो रहेछ। उहाँको जुन अन्तर्वार्ता लिँदाखेरि मनै कुडिने। आज हामी श्रद्धापूर्वक नमन गर्छौँ, हामी मनमा लिन्छौँ, आत्मामा लिन्छौँ, अब विश्वासमा लिएनछौँ देवकोटालाई। यथार्थमा भन्दाखेरि उहाँका चुहिएका भवन, उहाँका चुहिए, उहाँले यथार्थमा भन्नुभयो मैले कुनै पनि विदेशी उसलाई मेरो बुवाको नाम लाएर भजन पनि गाइनँ र त्यो मेरो बुवाको स्मृति स्थल पनि बनाउन चाहिनँ भन्ने कुरा सुन्दाखेरि हामीले जुन नमन गरेको व्यर्थ एउटा केही पनि रहेनछ भन्ने लाग्यो। तर मैले गर्न सक्ने केही पनि थिएन र एउटा भावनामा मैले दुई शब्द तपाईँहरूसँग पोखेँ, त्यसको लागि क्षमा चाहन्छु। र अध्यक्ष महोदयज्यू, म प्रमुख अतिथिज्यू, मैले आज लेखेको दुई शब्द वाचन गर्न गइरहेको छु। केही त्रुटि क्षमा भएमा क्षमा चाहन्छु र मेरो वाचन गर्न गइरहेको छु। दुःखको साथमा आयो तिमी, दुःखको साथमा आयो तिमी, शिक्षाको ज्योति छरेर गयौ तिमी। दुःखको साथमा आयो तिमी, शिक्षाको ज्योति छरेर गयौ तिमी, ज्ञानको भण्डार छोडेर गयौ तिमी, ज्ञानको भण्डार छोडेर गयौ तिमी, संसारमा ज्योति छरेर गयौ तिमी, अमर भएर गयौ तिमी, अमर भएर गयौ तिमी, नसम्झु तिमीलाई कसरी, मैले नसम्झु तिमीलाई कसरी, हरेक क्षेत्रमा अब्बल बनाएर गयौ तिमी, हरेक क्षेत्रमा अब्बल बनाएर गयौ तिमी। धन्यवाद।
धन्यवाद श्यामजी, अति नै मिठो छोटो समयमा एउटा लक्ष्मीप्रसाद महाकवि लक्ष्मी प्रसाद देवकोटा प्रति नै समर्पित गरेर जुन आफ्नो भावनाहरू पोख्नुभयो, गीति कविता वाचन गर्नुभयो, त्यसको लागि हामी गैर आवासीय नेपाली सङ्घ एनआनको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यसै गरेर अर्को रचना राखिदिनु हुन म पोर्चुगलमा आउनुभएका सक्रिय साहित्यकार मोहन आचार्य जलजीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यहाँ हुनुहुने साहित्यिक जिज्ञासुहरू र साहित्यिक प्रेमी साथीहरू र यहाँका हाम्रो क्रीडावासीका हाम्रा साथीहरू, मैले आज स्थलगत कविता अनुसार मैले एउटा कविता लेखेको छु। शीर्षक छ जीवन्त साहित्य। जीवनका हरेक पललाई सम्हाल्दै साहित्यमा रमाउन खोज्छु। विगत जति आन्दोलित थियो जीवन्त साहित्यको यात्रामा हराउन चाहन्छु म। यसै गरी यो नौलो प्रस्तुति चल्दै जाओस्। जीवनका चर्चा परिचर्चाहरू यथार्थमा कोर्न खोज्छु, यथार्थमा कोर्न खोज्छु, शब्दमा रमाउन खोज्छु। जीवन्त साहित्यको मर्म बुझ्न जिजीविषा र मुमुक्षुका बीच पल पल आन्दोलित मनलाई शब्दकोशभन्दा टाढा पुगेर, शब्दकोशभन्दा टाढा पुगेर भावनात्मक जीवनलाई निहाल्न पुग्छु। सायद लक्ष्मीले यसरी नै लेखे होलान्, लेखनाथले पनि यसरी नै पोखे होलान्। जीवन यात्राका बिम्ब प्रतिबिम्बलाई क्षणिक मनोभावभित्र हराउँदा कथा व्यथा नै जीवन्त कविता, कथा व्यथा नै जीवन्त कविता, सायद ती नै कविता बन्छन् होला। जीवन्त साहित्यको आखाडाभित्र, जलदका शब्दकोशभित्र जीवन्त साहित्यको एउटा अर्को देशलाई सम्झेर आन्दोलित छ मनको यो संसार तिमी बिना नै।
रचना
जीवन कथा समाजको कल्पना, जीवन कथा समाजको कल्पना, सङ्घर्षको चेतनशील चेतनाभित्र शहीदका सपना, जिउँदो कथा। सायद मेरो गुनासो धेरै नै छ देशको लागि, सायद मेरो गुनासो धेरै छ देशको लागि। मुलानी मन देशलाई सम्झेर कविता कोर्छु। बलिदान छ जिउँदो शहीदको इतिहासमा, जिउँदो शहीदको इतिहासमा। धन्यवाद।
निकै राम्रो कविताहरू रचना गर्नुभयो, जुन हामीले छुट्याएका छोटो समय 20 मिनटभित्र। जलजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर उहाँहरू आफ्नो रचनाहरू
उतापट्टि छेउबाट
उताबाट।
झिकेर ल होइन जसो नाम भन्नु होला।
आजको यस 107औं लक्ष्मी जयन्तीको अवसरमा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद पोर्चुगलले आयोजना गरेको यो लक्ष्मी जयन्तीको यो साहित्यिक प्रोग्राममा अन्य यस गैर आवासीय सङ्घका पदाधिकारीहरू उपस्थित सबैहरूमा मेरो सानो, म साहित्यिक रचना गर्न त तैपनि जान्दिनँ, तैपनि समसामयिक विषयमा भर्खर आउँदाखेरि एउटा परदेशी भूमिमा आउँदा के हुँदो रहेछ भन्ने एउटा 4 लाइनको एउटा झ्याउरे, न कविता न कथा न मुक्तक, यस्तै छ। आउँदा जस्तो अँधेरी हुन्छ विदेशमा आउँदा त्यस्तै अँधेरी टाइपको छ यो। परदेशी भूमि अन्जान सबै के गर्नु रोएर, परदेशी भूमि अन्जान सबै के गर्नु रोएर, त्यही पनि सङ्घर्ष गर्छु यहाँ, त्यही पनि सङ्घर्ष गर्छु यहाँ, भविष्य बन्छ कि भनेर, भविष्य बन्छ कि भनेर। हेर्दछु सबैलाई यहाँ एकफेर बसेर, हेर्दछु सबैलाई यहाँ एकफेर बस।
सिर्जना लेख्ने एउटा अभियान थियो, यो एउटा सुरुवात एकदम राम्रो पक्ष हो र यस्तै गरेर लेख्नु भनेको गाह्रो विषय हो, तर लेख्दाखेरि नराम्रो हुनसक्छ। त्यसो हुँदाखेरि मैले लेख्ने प्रयास पनि गरिनँ र अलिकति मोड अनुसार फरक पनि हुन्छ। त्यसो हुँदाखेरि मैले आज मात्र बिहान लेखेको एउटा मुक्तक छ, दुईवटा मुक्तक छ, म त्यही मुक्तक सुनाउँछु। र एउटा लक्ष्मी प्रसाद देवकोटालाई सम्झेर लेखेको मुक्तक छ भने अर्को एउटा शृङ्गारिक धारामा छ, म त्यही सुनाउँछु। सयौं कृतिहरू नेपाली साहित्यमा अमर मुना मदन लेखायो। सयौं कृतिहरूसँगै नेपाली साहित्यमा अमर मुना मदन देखायो। कविताहरूमा देवकोटा आफैलाई पागल बनी लेखायो। कविताहरूमा देवकोटा आफैलाई पागल बनी लेखायो। पानी रस्व लेखे पनि दीर्घ, पानी रस्व लेखे पनि दीर्घ, पानी रस्सो लेखे पनि पानी, दीर्घ लेखे पनि पानी, बिर्स्यौ या भुल्यौ तर तिमीले आफ्नो औकात त्यति बेला देखायौ देवकोटा, बिर्स्यौ या भुल्यौ आफ्नो औकात त्यति बेला देखायौ। र त्यसपछि अर्को मुक्तक छ, श्रृङ्गारिक धारामा छ।
धन्यवाद। सुनौ,
अर्को मुक्तक, माया गर्छौ धेरै तर तिमी रिसाउँदा नि मैले हँसाउनुपर्छ, माया गर्छौ धेरै तिमी रिसाउँदा मैले हँसाउनुपर्छ। त्यति बेला तिमीले मनमा भए पनि अलिकति माया सजाउनुपर्छ, त्यति बेला तिमीले मनमा भए पनि अलिकति माया सजाउनुपर्छ। सधैँ माया मात्र हुँदा के को स्वाद हुन्छ र प्रेमको, सधैँ माया मात्रै हुँदा के को स्वाद हुन्छ र प्रेमको, कहिले कहिले त अलिकति आँखा पनि रसाउनुपर्छ, कहिले कहिले त अलिकति आँखा पनि रसाउनुपर्छ। धन्यवाद।
साह्रै ओजिलो राखिदिन्छु। सबभन्दा पहिले मैले एउटा गीत तयार गरेँ, त्यसको एउटा अन्तरासम्म लेख्न भ्याएँ, तल चाहिँ पुरा गर्न सकिनँ, त्यसको लागि माफी चाहन्छु। रिसाउँदा आगो हुन्छौ खुसी हुँदा पानी, रिसाउँदा आगो हुन्छौ खुसी हुँदा पानी, सायद यस्तै हुन्छ क्यारे माया गर्ने बानी। रिसाउँदा आगो हुन्छौ खुसी हुँदा पानी, सायद यस्तै हुन्छ क्यारे माया गर्ने बानी। घुर्क्याउँछौ रिसाउँछौ कुरा जान्दा जान्दै, घुर्क्याउँछौ रिसाउँछौ कुरा जान्दा जान्दै, लाडिएर बोल्छौ फेरि अङ्गालोमा तान्दै, काखै माथि सुताउँछौ अनि तानी तानी, रिसाउँदा आगो हुन्छौ खुसी हुँदा पानी, सायद यस्तै हुन्छ क्यारे माया गर्ने बानी। त्यसपछि मैले एउटा मुक्तक तयार गरेँ, जुन हामीले एउटा लामो प्रतीक्षापछि धैर्यतापछि प्राप्त गरेको संविधानको बारेमा मैले छोटो मुक्तक लेख्ने प्रयास गरेको छु। हाम्रो मान हाम्रो इमान, हाम्रो मान हाम्रो इमान, देशको प्रतिष्ठा अनि शान। हाम्रो मान हाम्रो इमान, देशको प्रतिष्ठा अनि शान, बन्दै बन्दैन भन्थे कोही, बन्दै बन्दैन भन्थे कोही, तर बन्यो संविधान। त्यसपछि छोटो एउटा अलिकति मौसमले पनि मलाई प्रभाव पार्यो हो कि जस्तो लाग्यो, छोटो एउटा 3 सेरको गजलसम्म पढ्न भ्याएको छु। जल्दैछ मेरो सास पर्दैछ, हातमा बोतलले कोही झर्दैछ। आँच जल्दैछ मेरो सास पर्दैछ, हातमा बोतलले कोही झर्दैछ। होसियार मसँग जोरी खोज्नेहरू हो, होसियार मसँग जोरी खोज्नेहरू हो, मैले त के गर्छु र अब बोतलले गर्दैछ। आँच जल्दैछ मेरो सास पर्दैछ, हातमा बोतलले कोही झर्दैछ। छटपटिरहेको बेला ओहो गजब हो, छटपटिरहेको बेला ओहो गजब हो, छटपटिरहेको बेला ओहो गजब हो, कसरी थाहा भयो उसलाई सँग मर्दैछ, हातमा बोतलले कोही झर्दैछ। आँच जलेको मेरो, आँच जल्दैछ मेरो सास पर्दैछ, हातमा बोतलले कोही झर्दैछ। धन्यवाद।
एउटा गर्वको कुरा पनि हो, यो उपस्थितिको कुरा भन्दा पनि यो साङ्केतिक उपस्थिति हो जस्तो मलाई लाग्छ। र मैले यो स्थलगत कविता अथवा रचना लेख्ने क्रममा चाहिँ म धेरै अतीतलाई सम्झेँ। मेरो पुरानो पहिला पहिला एकदमै लेख्ने गरिन्थ्यो र अहिले यो समय, परिस्थिति, देश, काल, राजनीति सबै कुराले यसलाई खियाउँदै खियाउँदै लगेर अहिले त सोच्दा पनि नआउने अवस्थामा पुगिसकेको छ। तैपनि मैले एउटा यो कार्यक्रमको एउटा इज्जतको लागि पनि मैले दुईटाले एउटा चाहिँ कविता लेखेको छु गद्य, र एउटा चाहिँ पुरानो भएको गजल छ है। म पहिला यो कविता सुनाउँछु। फेरिएछ नेपाल, अहिले म भर्खर नेपाल गएर आएको सन्दर्भमा पनि छ। पहिले म गाउँमा छँदा, पहिले म गाउँमा छँदा तल्ला घरे मगर दाइले, पहिले म गाउँमा छँदा तल्ला घरे मगर दाइले बिहानै चिया खान बोलाउँथे, तल्ला घरे मगर दाइले बिहानै चिया खान बोलाउँथे। माथिल्ला टोलका गुरुङसेनीहरूसँग, माथिल्ला टोलका गुरुङसेनीहरूसँग मेलामा रातभरि रोदी बसिन्थे। यो पटक म गाउँ जाँदा, यो पटक म गाउँ जाँदा उनै मगर दाइले, यो पटक म गाउँ जाँदा उनै मगर दाइले मगरात प्रदेशबाट यिनीहरूलाई खेद्नुपर्छ भन्दै, उनै मगर दाइले मगरात प्रदेशबाट यिनीहरूलाई खेद्नुपर्छ भन्दै भाषण गरेको सुने। मैसँग रोदी बस्ने रिता, मैसँग रोदी बस्ने रिता तामसालिङकी कमान्डर बनिछे, मैसँग रोदी बस्ने रिता तामसालिङकी कमान्डर बनिछे। खै के के पट्टी पढिछ उसले, आफ्नै पुरानो सङ्गातीलाई पनि मैलाई पनि आफ्नै पुरानो सङ्गातीलाई पनि बाहुन हो चिन्दिन भनेर भनिन्छ। पहिले म देशमा छँदा एउटा प्रधानमन्त्री हुन्थ्यो, 6-7 जना मन्त्रीहरू हुन्थे। पहिले म देशमा छँदा एउटा प्रधानमन्त्री हुन्थ्यो, 6-7 जना मन्त्रीहरू हुन्थे, तिनीहरूले देश चलाउँथे, राजनीति चलाउँथे। अहिले म नेपाल जाँदा 6-7 जना त उप प्रधानमन्त्रीहरू हुन थालेछन्, 6-7 जना त उप प्रधानमन्त्रीहरू हुन थालेछन्। अगुवा पछुवा गाडीले सडक ढाक्ने गरी, अगुवा पछुवा गाडीले सडक ढाक्ने गरी आमाको छातीमा भागाभाग गर्दा रहेछन्, आमाको छातीमा भागाभाग गर्दा रहेछन्। पहिले बागलुङ बजारमा, मेरो बागलुङ मेरो घर हो है, पहिले बागलुङ बजारमा ठाकुरका सैलुनमा वर्षौं बाल काटेको म, पहिले बागलुङ बजारमा ठाकुरका सैलुनमा वर्षौं बाल काटेको म, अहिले तिनै यादव र ठाकुरहरूले, नेपाल अभि बन्द बा भनेको सुन्दैछु। मेरो 5 वर्षे छोरोले भन्छ, बाबा मेरो ढोका थुन्नेहरूको हातबाट कसरी बाल काट्ने मैले। देखेँ यसपटक फेरिएछ नेपाल, सङ्घीयताले मन टुक्रा टुक्रा पारेछ, सङ्घीयताले मन टुक्रा टुक्रा पारेछ। घाइते मन लिएर फेरि लिस्बोन फर्किएको छु, घाइते मन लिएर फेरि लिस्बोन फर्किएको छु, हेर्दैछु टुक्रिएको मन फेरि कहिले जोडिएला। धन्यवाद। यो एउटा कविता थियो।
एकदम मिठो कविता।
र एउटा अर्को सानो दीपावलीकै उसमा गजल छोटो लेख्न कोसिस गरेको थिएँ, यसलाई पुरा त छैन है। धारा लगाउने तेल भएन तिहारमा, धारा लगाउने तेल भएन के मनाउनु दीपावली, धारा लगाउने तेल भएन के मनाउनु दीपावली, पहाड तराई मेल भएन के मनाउनु दीपावली, डिजेल ओसार्ने रेल भएन, रेल भए त आउँथ्यो होला नाका सुरुङबाट पनि होइन, डिजेल ओसार्ने रेल भएन के मनाउनु दीपावली, सन्धि अनुसारको खेल भएन के मनाउनु दीपावली। पारवान सन्धि त भएकै छ नि होइन, तर खेल अर्कै भइराखेको अहिले। बिना ग्यासले, ग्यास नहुनाले, बिना ग्यासले सेल भएन के मनाउनु दीपावली, बिना ग्यासले सेल भएन के मनाउनु दीपावली, अतिवाद अझै फेल भएन के मनाउनु दीपावली, पहाड तराई मेल भएन के मनाउनु दीपावली। धन्यवाद।
मान्छेले इज्जत यहाँ धान्दै धान्दैन अचेल, मान्छेले मान्छेलाई मान्दै मान्दैन अचेल। मान्छेले इज्जत यहाँ धान्दै धान्दैन अचेल, मान्छेले मान्छेलाई मान्दै मान्दैन अचेल। हुन नहुने, हुने नहुने जम्मै डरै नमानी गर्छन्, हुने नहुने जम्मै डरै नमानी गर्छन्, पाप र धर्म केही जान्दै जान्दैन अचेल, मान्छेले मान्छेलाई मान्दै मान्दैन अचेल, मान्छेले इज्जत यहाँ धान्दै धान्दैन अचेल। काखैमा राखी राखी चप्प छुराले रोप्छन्, काखैमा राखी राखी चप्प छुराले रोप्छन्, आफ्ना र पराया नै ठान्दै ठान्दैन अचेल, मान्छेले मान्छेलाई मान्दै मान्दैन अचेल, मान्छेले इज्जत यहाँ धान्दै धान्दैन अचेल।
बसमा बिजी हुन्छ। हिँडेर जाने कि मेट्रो? म मेट्रोमा जान्छु।
हाम्राका पुरस्कारहरू हाम्रालाई नै हुन्छन्, हाम्राका पुरस्कारहरू हाम्रालाई नै हुन्छन्, राम्रा र नराम्रा त छान्दै छान्दैनन् अचेल, मान्छेले इज्जत यहाँ धान्दै धान्दैन अचेल, मान्छेले मान्छेलाई मान्दै मान्दैनन् अचेल।
ल।
थपडी मारी मारी सबै रमिते बन्छन्, थपडी मारी मारी सबै रमिते बन्छन्, अप्ठ्यारो पर्दा हात तान्दै तान्दैनन् अचेल, मान्छेले इज्जत यहाँ धान्दै धान्दैन अचेल, मान्छेले मान्छेलाई मान्दै मान्दैनन् अचेल। एउटा रसिक गजल मैले राख्न गइरहेको छु। आकाश बदल्न सक्ने बादल भएछु म त, आकाश बदल्न सक्ने बादल भएछु म त, पुस्तै लाउन मिल्ने गाजल भएछु म त। आकाश बदल्न सक्ने मादल भएछु म त, पुस्तै लाउन मिल्ने गाजल भएछु म त। बजाउन खोज्छन् सबै भिन्नता चाहन्न कोही, बजाउन खोज्छन् सबै भिन्नता चाहन्न कोही, बजाउन खोज्छन् सबै भिन्नता चाहन्न कोही, सबको रहर लाग्दो मादल भएछु म त, आकाश बदल्न सक्ने बादल भएछु म त, पुस्तै लाउन मिल्ने गाजल मिठो छ मिठो छ भन्दै फटकारी फटकारी जिब्रो, मिठो छ मिठो छ भन्दै फटकारी फटकारी जिब्रो, सबैले चाखेर हिँड्ने काफल भएछु म त, आकाश बदल्न सक्ने बादल भएछु म त, पुस्दै लाउन मिल्ने गाजल भएछु म त। भाग्य छ बलियो जसको उसैले जित्छ बाजी, भाग्य छ बलियो जसको उसैले जित्छ बाजी, भाग्यकै भरमा पर्ने राफल भएछु म त, बादल आकाश बदल्न सक्ने बादल भएछु म त, पुस्दै लाउन मिल्ने गाजल भएछु म त। पुरा त हुन्छ कि हुन्न मनको चाहना तर, पुरा त हुन्छ कि हुन्न मनको चाहना तर, जे हो सन्तोष मिल्ने भाकल भएछु म त, आकाश बदल्न सक्ने मादल भएछु म त, पुस्दै लाउन मिल्ने गाजल भएछु म त। धन्यवाद यहाँहरूलाई धैर्यतापूर्वक मेरा गजलहरू सुनिदिनु भएकोमा। यहाँहरू कसैको रचनाहरू वाचन गरौँ गरौँ लागेको छ अझै भनेदेखि रचनाहरू राख्नुहोला,
एउटा कविता ल एउटा वाचन गरौँ अनि बिदा
म चाहिँ काम
ए हो,
ल
राखिदिनु होला।
एउटा छ है मेरो कविता, म काम गर्दा गर्दै अब रेस्टुरेन्टमै लेखेको कविता हो। अब आज लक्ष्मी जयन्ती, त्यसैको सन्दर्भमा लेखिरहेको छु मैले। लक्ष्मी तिम्रो देशमा पटक पटक छिमेकीले दुख दिन्छ मेरी नेपाल आमालाई। आजभोलि आफ्नै नागरिकहरू देशद्रोही बनेर देशलाई घात गर्दैछन्, देशद्रोही बनेर देशलाई घात गर्दैछन्। लक्ष्मी तिम्रो देशमा आज धेरै मुना मदन लासाभन्दा टाढा छन्, धेरै मुना मदन लासाभन्दा टाढा छन्। मुनाको पीडाहरू सीमित थिए, मदनको आवश्यकता उचित थिए, त्यही पनि मदन भोर लागे। मुनाहरू आज धेरै कष्ट बोकेर देशका जल्लादलाई धिक्कार्दैछन्, देशका जल्लादलाई धिक्कार्दैछन्। पटक पटक सत्ता मोहमा चुर्लुम्ब डुबेर राष्ट्रियता र देशभक्तिको भाषण दिन्छन्। नौटङ्की देखाउन माहिर देशका पात्रहरू, नौटङ्की देखाउन माहिर देशका पात्रहरू कुपात्र भूमिकामा मस्त चुस्त छन्, मस्त चुस्त छन्। लक्ष्मी तिम्रो जीवन यात्रामा राणा थिए, लक्ष्मी तिम्रो जीवन यात्रामा राणा थिए, लक्ष्मी तिम्रो जीवन यात्रामा राणा थिए। सिर्जना र भावना जगायो, साहित्यलाई बनायो। यति बेला न राणाको राज्य छ, यति बेला न राजाको तानाशाह छ, छ त महँगी नाकाबन्दीको चौघेरामा नेपाली जनजीवन रुमलिएको छ, नेपाली जनजीवन रुमलिएको छ। पात्र कुपात्र बनेपछि मुलुक, पात्र कुपात्र बनेपछि मुलुक झनै त्रासमय विकराल बनेको छ, झनै त्रासमय विकराल बनेको छ। लासाबाट नुन र तेल झिकाउनु मुना मदनलाई सम्झाउनु पर्ने बेला छ, मुना मदनलाई सम्झाउनु पर्ने बेला छ। साँच्ची लासाको गुण घोटेको मन नेपालीले बुझ्न थालेका छन्, नेपालीले बुझ्न थालेका छन्। धन्यवाद।
धन्यवाद जनकजी, आफ्नो अमूल्य रचना हामीलाई वाचन गरेर सुनाउनु भयो, त्यसको लागि पनि।
धन्यवाद।
र अब यो रचना वाचनको कार्यक्रम करिब करिब सकिएको जस्तो लाग्दैछ। साथीहरूको कुनै रचनाहरू छ भनेदेखि अझै पनि सुनौ, हामी धैर्यताका साथ बसिरहेका छौँ। करिब करिब सकिएको जस्तो लाग्दैछ। र हाम्रो महाकवि ज्यूको रचनाहरूको बारेमा हामीले जति बयान गरे पनि हामीले सक्दैनौँ। उहाँले लेखेर सिगान पुसेर फालेका रचनाका टुक्राहरू, कागजहरू टिपेर नेपालमा कोही प्रतिष्ठित साहित्यकार पनि बनेका छन्। ती उदाहरणहरू प्रशस्तै छन् हामीसँग। उहाँको
पढ्नु।